अँगालोभित्र राख्नुहोस् मलाई।
आफ्नो स्वरहरू बन्द गर्नेछौँ तपाईँको
तपाईँको छेउमा,
आफ्नो मुखमा खोल्नुहोस्।
तपाईँको छेउमा,
यो भजनहरू हामी सँगै गाउनेछौँ।
तपाईँको नजिक अँगालोभित्र राख्नुहोस् मलाई।
Yes, Lord.
बुवाले जस्तै, मित्रले जस्तै, तपाईँको नजिक अँगालोभित्र राख्नुहोस् मलाई।
Yes, Lord.
अरू कतै पनि हुँदैन विश्राम, यो आत्माले तपाईँमा नै विश्राम पाउँछ। अरू कतै पनि हुँदैन विश्राम, यो मेरो प्राण तपाईँमा नै हुन्छ।
Hallelujah. Thank you.
तपाईँको छेउमा, तपाईँको नजिक अँगालोभित्र
Yes, Lord.
अरू कतै पनि हुँदैन निको हुन्छ। अरू कतै पनि
Yes, Lord.
राख्नुहोस् मलाई। बुवाले जस्तै, मित्रले जस्तै, तपाईँको नजिक अँगालोभित्र।
तपाईँको छेउमा। साँच्ची नै परमेश्वर, तपाईँको छेउमा हामीलाई राख्नुहोस्। आज हामीलाई तपाईँको अँगालोमा बाँध्नुहोस्। आज बुवाले जस्तै, आमाले जस्तै, आज मित्रहरूले जस्तै हामीलाई तपाईँको छेउमा राख्नुहोस्। त्यो अँगालोभित्र हामीलाई बाँध्नुहोस् परमेश्वर। आज हामीलाई त्यो अँगालोको खाँचो छ। नजिक हामीलाई डोराउनुहोस्। परमेश्वर, हामी संसारभरि खोज्यौँ परमेश्वर। हामी यता भौतारिन्छौँ, हामी उता भौतारिन्छौँ परमेश्वर, तर हाम्रो विश्राम कहीँ पनि हामीले भेटाउन सक्दैनौँ। हाम्रो आत्माले पनि कहीँ विश्राम पाउँदैन परमेश्वर। तर एकमात्र परमेश्वर तपाईँ हुन्छ जहाँ हाम्रो विश्राम हुन्छ। आज हाम्रो चोटहरू कहीँ पनि निको हुँदैन प्रभु। तपाईँमा नै हाम्रो चोटहरू निको हुन्छ। हामीले अन्त चोटहरू बिर्सनु खोज्यौँ, हामीले अन्तिम विश्रामहरू लिन खोज्यौँ प्रभु, तर हामीले सकेनौँ, हामीले हार मान्यौँ प्रभु। तर तपाईँ एकमात्र परमेश्वर हुन्छ जसले हाम्रो आँखाको आँसु पुछ्नुहुन्छ, हामीलाई विश्राम दिनुहुन्छ, हाम्रो चोटहरू निको पार्नुहुन्छ प्रभु। हामी तपाईँमा सन्तुष्ट हुन्छौँ। तपाईँ मात्र हुन्छ परमेश्वर। साँच्ची नै परमेश्वर, तपाईँ असल हुन्छ। तपाईँको अँगालोभित्र हामीलाई बाँध्नुहोस्।
जसरी आजको यो संसारको बुवा आमा साथीभाइहरूले जसरी अँगालोमा हाल्छन्, त्यसरी नै प्रभु हामीलाई तपाईँको सधैँभर त्यो अँगालोमा बाँध्नुहोस्। आज परमेश्वर बुवा, सबैसँग त्यो टुटेको त्यो सम्बन्धहरू फेरि पनि आज गाँस्नु छ। आज हामीलाई त्यो अँगालोभित्र बाँध्नुहोस्। धन्यवाद छ महान जीवित परमेश्वर बुवा, यो समय तपाईँले हामीलाई जुटाइदिनु भयो। आजको आराधनामा प्रभु हामीले हाम्रो टुटेको हृदयहरू फेरि पनि जोड्यौँ। तपाईँसँगको सम्बन्धहरूलाई हामीले फेरि पनि जोड्न मौका हृदय दिनुभयो। तपाईँलाई धन्यवाद छ। हामीले जानी नजानी गरेको यो आराधना भेटीहरू प्रभु तपाईँले स्वीकार गरिदिनुहोस्। तपाईँलाई धन्यवाद छ हाम्रो यो आराधनामा आउनुभयो। हामी हरेक एकलाई छुनुभयो प्रभु। हामी कतिले महसुस गऱ्यौँ प्रभु, कतिले महसुस गरेनौँ, त्यसको निम्ति हामी क्षमा माग्दछौँ। तर आज तपाईँको उपस्थिति यो मण्डलीमा थियो। साँच्ची नै आज दिनबाट हाम्रो जीवनमा नयाँ काम हुँदैछ, हाम्रो परिवारमा नयाँ काम हुँदैछ प्रभु। धन्यवाद छ प्रभु, त्यो काम गरिदिनु भएको निम्ति, त्यो आशिष खनाउनु भएको निम्ति तपाईँलाई धन्यवाद छ। धन्यवाद छ प्रभु। बाँकी समय फेरि पनि तपाईँको हातमा राख्दछु। प्यारो प्रभु येशू तपाईँको नाममा, आमेन।